इरानले होर्मुज जलमार्गमा पूर्ण नियन्त्रण कायम राख्ने घोषणा गरेसँगै स्थिति झन गम्भीर बनेको छ भने यता अमेरिकाले पनि इरानको दबावमा नआउने स्पष्ट पारेको छ। अमेरिका र इरानबीच सम्भावित शान्ति वार्ताबारे पनि अनिश्चितता बढेको छ।
पश्चिम एसिया क्षेत्रमा फेरि तनाव बढेको छ। हर्मुज जलमार्गमा गोलाबारी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् भने बीबीसीका अनुसार इरानको रेभोल्युसनरी गार्डले एउटा तेल ट्याङ्करमा आक्रमण गरेको छ। साथै एउटा कन्टेनर जहाजमा अज्ञात पक्षबाट आक्रमण भएका कुराहरू बाहिरिएका छन्, जसका कारण जहाजमा क्षति पुगेको छ। केही व्यापारिक जहाजहरूले पनि होर्मुज पार गर्ने क्रममा आफूमाथि आक्रमण भएको जनाएका छन्, जसमा भारतीय जहाज पनि रहेको खबरमा उल्लेख छ। इरानले होर्मुज जलमार्गमा पूर्ण नियन्त्रण कायम राख्ने घोषणा गरेसँगै स्थिति अझ गम्भीर बनेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अमेरिका इरानको दबावमा नआउने स्पष्ट पार्नु भएको छ। इरानले अमेरिकी नौसैनिक नाकाबन्दीलाई युद्धविराम उल्लङ्घन भनेको छ। अमेरिका र इरानबीच सम्भावित शान्तिवार्ताबारे पनि अनिश्चितता बढेको छ। समुद्री आक्रमण, सैन्य चेतावनी र असफल कूटनैतिक प्रयासहरूले पश्चिम एसियालाई फेरि अस्थिरतातर्फ धकेलिरहेको जानकारहरूको विश्लेषण छ। इरानले संयुक्त राज्य अमेरिकाले आफ्ना बन्दरगाहहरूमाथिको नौसैनिक नाकाबन्दी नहटाएसम्म हर्मुजको जलमार्ग पूर्ण रूपमा खुला नहुने स्पष्ट पारेको छ। यो सँगै क्षेत्रीय तनाव पुनः चुलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको विश्लेषण छ। केही समयका लागि खुलेको जलमार्ग फेरि अनिश्चित बनेपछि विश्व ऊर्जा बजारमा पनि पुनः चासो र चिन्ता समेत बढेको छ। इरानी संसदका अध्यक्ष मोहम्मद बाघेर गालिबफले इजरायल र अमेरिकासँगको युद्ध अन्त्य गर्ने उद्देश्यले भइरहेको संवादमा धेरै जटिल पक्षहरू बाँकी रहेको बताएका छन्। 2 साताका लागि गरिएको युद्धविराम बुधबार समाप्त हुँदैछ, जसले आगामी अवस्था थप अन्यलपूर्ण बनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग राम्रो वार्ता भइरहेको दावी गर्दै तेहरानलाई दबावमूलक रणनीति नअपनाउन चेतावनी दिएका छन्। विश्वको करिब 20% तेल र प्राकृतिक ग्यास यही जलमार्गबाट ओसार पसार हुने भएकाले यस निर्णयले विश्व बजारमा राहत पुग्ने अपेक्षा गरिएको थियो। तर अमेरिकाले इरानी बन्दरगाहमाथिको नाकाबन्दी कायम राख्ने अडान लिएपछि तेहरानले पुनः जलमार्ग सीमित गर्ने संकेत दिएको हो। यसैबीच इरानका सर्वोच्च नेता मोस्तफा खामेनीले लिखित सन्देशमार्फत इरानी नौसेना अमेरिका विरुद्ध लड्न पूर्ण रूपमा तयार रहेको समेत स्पष्ट पारेका छन्। तनावबीच इरानको रेभोल्युसनरी गार्डले अनुमति बिना जलमार्ग पार गर्ने जहाजहरूलाई शत्रुसँगको सहकार्य मानिने र आवश्यक परे आक्रमणसम्मको चेतावनी समेत दिएको छ। यसैबीच अमेरिका, इजरायल र इरानबीचको युद्ध कम गराउनका लागि कूटनीतिक पहलहरू पनि जारी छन्। पाकिस्तानसँगको मध्यस्थतामा संलग्न इजिप्टले चाँडै नै अन्तिम सम्झौता सम्भव हुने आशा व्यक्त गरेको छ। वार्ताका प्रमुख अवरोधका रूपमा इरानको उच्च स्तरसम्म समृद्ध गरिएको युरेनियमको भण्डार र होर्मुज जलमार्गको नियन्त्रणलाई लिइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानले 440 किलोग्राम समृद्ध युरेनियम हस्तान्तरण गर्न सहमति जनाएको दावी गरेका छन्, तर इरानले त्यसलाई अस्वीकार गर्दै त्यस्तो प्रस्ताव कहिल्यै वार्तामा नआएको स्पष्ट पारेको छ। फेब्रुअरी 28मा सुरु भएको पश्चिम एसिया द्वन्द्वले व्यापक रूप लिँदै इरान, खाडी देशहरू, इजरायल र लेबनानलाई समेटेको छ। यस घटनाले क्षेत्रीय तनावलाई थप जटिल बनाएको छ र शान्ति प्रयासहरूमा थप चुनौती खडा गरेको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय ब्युरो।